सबैलाई नमस्कार, अभिवादन। म विशेष गरी यो नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन सम्पन्न भइरहेको छ र यसप्रति मेरो पनि ध्यान आकर्षण भएको छ। यो नीतिगत महाधिवेशन नभएर नेतृत्व चयनको महाधिवेशन हो। नेतृत्व चयन प्रक्रियामा खास गरी देशभरिबाट आउनुभएका प्रतिनिधिहरूलाई चुन्ने र चुनिने अधिकार छ। आयोजकहरूलाई पनि फेरि एकपटक आफूलाई त्यो प्रतिस्पर्धामा सामेल गर्ने, चुन्ने र चुनिने हक छ र त्यस भएको नाताले यसको पर्याप्त अभ्यास यो महाधिवेशनमा हुने नै छ। र प्रतिनिधिहरू जो छनौट भएर आउनुभएको छ उहाँहरू सक्षम हुनुहुन्छ, योग्य हुनुहुन्छ र योग्य नेतृत्व चयन गर्नका लागि योग्य हुनुहुन्छ र आफू स्वयंमा पनि नेतृत्वमा रहेर काम गर्न योग्य हुनुहुन्छ भन्ने विश्वासका साथ देशभरिका सङ्गठित सदस्यहरूले प्रतिनिधिको रूपमा चुनेर पठाउनु भएको छ। यो बेलामा यो चुन्ने र चुनिने अधिकारबाट कोही कसैलाई कसैले वञ्चित गर्ने हक राख्दैन। सामाजिक सञ्जाल र सडकहरूमा केही मान्छेहरूप्रति लक्षित गरेर उहाँहरूले चाहिँ यो प्रतिस्पर्धामा भागै लिनु हुँदैन। उहाँहरू चाहिँ यो के अरे सामाजिक सञ्जाल र सडकबाट यति ठुलो माग उठेपछि त्यो प्रतिस्पर्धाबाट बाहिरिनुपर्छ वा छैन त्यसमा सामेल हुनु हुँदैन अथवा सडकबाटै अहिले राजीनामा दिनुपर्छ जस्ता खालका अभिव्यक्तिहरूले मेरो पनि ध्यान आकर्षण भएको छ र मलाई मेरो मनमा केही प्रश्नहरू उठेको छ। यदि त्यस्तो हो भनेर भनेदेखि खास गरी प्रतिनिधि चुन्नु चुनिनु र यो महाधिवेशनको औचित्य हुन्छ जस्तो लाग्दैन। यो नेतृत्व चयनको महाधिवेशन हो। त्यस भएको नाताले सबैले यसमा प्रतिस्पर्धामा भाग लिन सक्नुहुन्छ। जो उत्कृष्ट हुनुहुन्छ उहाँहरूले 5 वर्ष फेरि नेतृत्व गर्नुहुन्छ। जसले आफूलाई उत्कृष्ट साबित गर्नुहुन्न उहाँहरू फेरि पनि पार्टीको यो अभियानमा, यो आन्दोलनमा निरन्तर लागिरहनुहुनेछ। हाम्रो पार्टीको विशेष गरी कम्युनिस्ट पार्टीको इतिहास हेर्दा विभाजनको पीडाहरू जहिले जहिले महाधिवेशन आउँछ त्यो त्यो बेलामा यस्ता पीडाहरू बिहोर्नु परेको घटनाहरू छन् र यो पटकको हकमा त्यो पीडाहरू बिहोर्नु पर्ने छैन र जो उत्कृष्ट साबित हुनुहुनेछ, जसले सबभन्दा बढी मत प्राप्त गर्नुहुनेछ उहाँहरूले आफूले चाहेको पदमा बसेर काम गर्नुहुनेछ र बाँकीले फेरि।